मुख्य समाचारका शीर्षकहरू। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा रहेका असहमतिका चार बुँदाहरूमध्ये दुईवटा बुँदामा सहमति जुट्यो। संसदमा नयाँ सांसदहरूले मात्रै परिष्कृत कानून बनाउन नसक्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। इजिप्टले 80% भन्दा बढी मानवीय सहायता गाजामा पुर्याउन योगदान गरेको इजिप्टका प्रधानमन्त्री मोस्ताफा मदवलीको भनाई। र नामिबियासँग अङ्क बाँड्दै नेदरल्यान्ड्स फाइनलमा उपाधिका लागि भोलि नेपालसँग खेल्ने। समाचार अब विस्तारमा। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा रहेका असहमतिका चारवटा बुँदाहरूमध्ये दुईवटा बुँदामा सहमति जुटेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि उपसमितिको प्रतिवेदनले दलहरूका बीचमा चारवटा बुँदामा सहमति जुट्न नसकेको उल्लेख गरेको थियो। सोही प्रतिवेदन सहितको छलफल गर्न हिजो बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकले दुईवटा बुँदामा सहमति जुटाएको हो। विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको थिएन। त्यस्तै सशस्त्र द्वन्द्वको क्रममा जोडिएको र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि सहमति भएको थिएन। त्यस्तै गरी मानवाधिकारका उल्लङ्घनको घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषय र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषयमा समेत सहमति जुट्न नसकेको अवस्था थियो। हिजोको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारका तर्फबाट विधेयकको मस्यौदा प्रस्तुत गर्नुभएको थियो। सो मस्यौदामाथि सांसदहरूले आआफ्नो धारणा राखेसँगै दुईवटा बुँदामा सहमति जुटेको मन्त्री गुरुङले जानकारी दिनुभयो। सहमति अनुसार मानवाधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षले गरेको जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा, नियतवश स्वेच्छाचारी रूपमा गरिएको हत्या, व्यक्ति बेपत्ता पार्ने कार्य अथवा अमानवीय वा क्रूर यातना बुझाउने भएको छ। मन्त्रीले समय माग गरेसँगै कानून न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले समितिको आगामी बैठकमा कानून मन्त्रालय र समिति सचिवालयले सो विधेयक सम्बन्धी मस्यौदा प्रतिवेदन तयार गरी पेश गर्ने जानकारी दिनुभएको छ। उहाँले सोही दिन उक्त मस्यौदा प्रतिवेदनमाथि समितिले छलफल गरी पारित गर्ने पनि जानकारी दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदमा नयाँ सांसदहरूले मात्रै परिष्कृत कानून बनाउन नसक्ने बताउनु भएको छ। हिजोको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले संसदमा अनुभवीहरूले नै परिष्कृत कानून बनाउन सक्ने बताउनु भएको छ। उहाँले नयाँले सिक्ने र अनुभवीहरूले परिष्कृत रूपमा देश र जनतालाई मध्यनजर गरी कानून बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले कतै राम्रो काम नगरेका कारण त अनुभवीहरूमाथि प्रश्न उठेको छैन भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले परिणाम दिने अनुभवी व्यक्तिहरूलाई निरन्तरता दिनुपर्ने बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले विधि निर्माणमा अझै लाग्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। व्यक्ति र संस्था केन्द्रित भएको विधि निर्माण गर्दा समस्या आएको बताउँदै सिंगो देश र जनतालाई फाइदा पुग्ने गरी कानून निर्माण गर्न आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। हिजो आइतबारबाट एमालेबाट चुनाव जितेर राष्ट्रिय सभाका अध्यक्ष बन्नुभएका गणेश प्रसाद तिमिल्सिना सहित पार्टीका इन्दु कडेरिया, कुमार दसौदी, दीपा गुरुङ, दिलकुमारी रावल, नरपति लुवार, भैरव सुन्दर श्रेष्ठ र रामचन्द्र राईको पदावधि सकिएको थियो। कांग्रेसबाट रमेश जङ रायमाझी, जितेन्द्र नारायण देव, अनिता देवकोटा र प्रकाश पन्तको पनि कार्यकाल सकिएको छ। कार्यकाल सकिनेमा माओवादीबाट बीना पोखरेल, हरिराम चौधरी र महेश कुमार महरा तथा समाजवादीका नन्दा चापागाई र सिंहबहादुर विश्वकर्मा हुनुहुन्छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालकी प्रमिला कुमारी र स्वतन्त्र सांसद खिमलाल देवकोटाको पदावधि पनि हिजै सकिएको छ। राष्ट्रपतिबाट मनोनित डाक्टर विमला राई पौड्यालको पदावधि पनि सकिएको छ। सबै पदावधि सकिने सदस्यहरूलाई विधायन व्यवस्थापन समितिको बैठकमा हिजो विदाई गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको बताउनु भएको छ। हिजो संसद भवनमा पार्टीका सांसदहरूलाई प्रशिक्षण दिँदै उहाँले वर्तमान सरकार अलोकतान्त्रिक र शक्ति पृथकीकरणको सिद्धान्त नबुझेको सरकार रहेको जिकिर गर्नुभयो। उहाँले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमा अर्थमन्त्रीले नियम कानून मर्यादा प्रचलन मात्रै नपर्ने भन्ने घमण्ड देखिएको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र ओह्रालो लागेको आरोप लगाउँदै अर्थमन्त्रीले 48 सालमै असफल भइसकेका सिद्धान्त दोहोर्याउन खोजेको बताउनुभयो। अध्यक्ष ओलीले वर्तमान सरकार बन्न र चल्नै नहुने सरकार रहेको बताउँदै सरकार कसैले बनाइदिएर कसैले टिकाइदिएको बताउनुभयो। उहाँले नेकपा एमाले आइपरे सत्तामा जाने पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले भूतपूर्व गोर्खा सैनिकका जायज मागहरू बेलायती सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। हिजो बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले नेपाल र बेलायती सरकार बीच फेब्रुअरी 21मा बसेको प्राविधिक समितिको बैठकमा गोर्खा सैनिकका मागहरू सम्बोधन गर्न केही प्रगति भएको भए पनि समान पेन्सन लिएका लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी रहेको जिकिर गर्नुभयो। उहाँले समितिको अर्को बैठक 2024 को मार्च 27मा लन्डनमा हुने र सो बेलामा पनि आफूले भूतपूर्व गोर्खा सैनिकका मागहरूका बारेमा कुरा उठाउने बताउनुभयो। उहाँले नेपालले ब्रिटिस गोर्खाको मुद्दा प्राथमिकताका साथ उठाउने गरेको बताउँदै नेपाल सरकारको चाहना भनेको भूतपूर्व गोर्खाहरूले न्याय पाउन् भन्ने नै रहेको जिकिर गर्नुभयो। उहाँले गत साता मात्र विदेश मन्त्रालय अन्तर्गतका विकास राज्यमन्त्री एन्ड्रयू मिचेलको नेपाल भ्रमणमा आफू र प्रधानमन्त्री पुष्पकमल दाहालले समेत भूतपूर्व सैनिकको विषय उठाएको पनि जानकारी गराउनुभयो। चितवनको शिशु निकेतन विद्यालयभित्र मृत अवस्थामा भेटिएकी शालिन पोखरेलले आत्महत्या नै गरेको काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले पुष्टि गरेको छ। शालिनमाथि बलात्कार नभएको र झुन्डिएकै कारण मृत्यु भएको पोस्टमार्टमले देखाएको अस्पतालले जनाएको छ। पोस्टमार्टममा बलात्कार वा यौनजन्य अपराधका कुनै संकेत नभेटिएको पनि अस्पतालको भनाइ छ। गएको फागुन 12 गते विद्यालयको छात्रावासको कोठामा शालिन मृत अवस्थामा भेटिएकी थिइन्। उनको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा लगिएको थियो, तर परिवारले अस्पतालको विश्वास नभएको भनेर विरोध गरेपछि काठमाडौँ लगेर पोस्टमार्टम गरिएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय क्षेत्रमाथिको अराजकता तत्काल नरोकिए कर्जा प्रवाहको वृद्धि र माग बढ्न नसक्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा हिजो गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधि तत्काल सरकारले रोक्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधिले बैंकिङ प्रणालीको मनोबल गिराउने काम गरेको दावी गर्नुभयो। गभर्नर अधिकारीले बैंकका कर्मचारीहरूलाई मुसो दल्ने लगायतका हरकत गर्ने समूहलाई सरकारले तत्कालै कानूनी कारवाही गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बैंकिङ उद्योगलाई धराशायी बनाउने गरी राजनीति समेत जोडिएको आशंका व्यक्त गर्नुभयो। उहाँले राजनीतिक रूपमा व्यक्तिगत उद्देश्य परिपूर्ति गरी बैंकिङ क्षेत्र र नियमन निकायलाई कमजोर बनाउने गरी आक्रमण भइरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र कमजोर बनाएर व्यक्तिगत स्वार्थपूर्ति गर्ने दाउमा अराजक गतिविधि भइरहेको समेत बताउनुभयो। गभर्नर अधिकारीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकर्सहरूलाई पक्राउ गरेको सन्दर्भमा अन्य बैंकर्सहरू आतंकित हुनुपर्ने अवस्था नभएको जिकिर गर्नुभयो। सेनिटरी प्याड किन्दा झण्डै 14 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा धनुषाको शहीदनगर नगरपालिकाका तत्कालीन प्रमुख उदय कुमार यादवसहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2077-78मा रेजा ट्रेडिङ प्रणालीसँग भएको सम्झौता अनुसार खरिद हुनु अघि नै भुक्तानी भएको खरिद गर्ने प्याडको एकिन संख्या नै थाहा नभएको र खरिद भएका प्याडको संख्या पनि राम्रोसँग गन्ती नगरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले 9 जना विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले शहीदनगरका तत्कालीन मेयर यादव, उपमेयर शिलादेवी यादव, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शत्रुघ्न यादव, तत्कालीन लेखापाल लोकबहादुर नेपाली, जिन्सी शाखाका प्रमुख सुदीप कुमार भट्टराई, स्वास्थ्य संयोजक कपिलदेव प्रसाद अधिकारी, श्री माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक श्री कृष्ण भिनवार, सब इन्जिनियर सरोज कुमार महतो र रेजा ट्रेडिङका प्रोप्राइटर तथा रेजा टुडे पत्रिकाका प्रकाशक अकबर मन्सुरलाई पनि प्रतिवादी बनाएको छ। सबैलाई 13,93,000 रुपियाँको दरले बिगो तथा जरिवानाको माग गरिएको छ। वालिङमा डेरी उद्योग व्यावसायिक दुग्ध उत्पादक तथा पशुपालक कृषकहरूका बीचमा अन्तर्क्रिया गरिएको छ। वालिङ नगरपालिकाको आयोजना तथा सुजल डेरी उद्योग पोखराको प्राविधिक सहयोगमा व्यावसायिक दुग्ध उत्पादक तथा पशुपालक कृषकहरूसँग अन्तर्क्रिया गरिएको हो। वालिङ नगरपालिकाको दुधमा आत्मनिर्भर कार्यक्रम अन्तर्गत उक्त अन्तर्क्रिया कार्यक्रम गरिएको बताइएको छ। पशुमा लाग्ने विभिन्न प्रकृतिका रोगहरू तथा व्यवस्थापन लगायतलाई मध्यनजर गरी वालिङमा उत्पादन भएको दुधहरू पोखराको सुजल डेरी उद्योगमा खपत गर्ने दोहोरो सम्झौता गर्ने सहमति भएको छ। साथै आजैबाट दुधको बिक्री गरे बापत कृषकहरूलाई 10 रुपियाँ अनुदान उपलब्ध गराउने वालिङ नगरपालिकाले समेत जनाएको छ। उक्त अन्तर्क्रियामा दुधको बजारीकरण सम्बन्धी पोखरा सुजल डेरी उद्योगका प्रबन्ध निर्देशक लक्ष्मण ढकाल तथा बजार व्यवस्थापक भूपेन्द्र गिरीले सहजीकरण गर्नुभएको थियो। नगरपालिकाका उपप्रमुख कविता तिवारी गैरीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा दुग्ध उत्पादक सहकारीका प्रतिनिधि तथा कृषकहरूको सहभागिता थियो। वालिङ 5मा मगर समाज भवनको शिलान्यास गरिएको छ। वालिङ नगरपालिका वडा नम्बर 5 आरुपाठामा मगर समाज भवनको हिजो एक कार्यक्रमका बीच शिलान्यास गरिएको हो। उक्त भवनको वालिङ नगरपालिका वडा नम्बर 5 का अध्यक्ष छविलाल आलेले शिलान्यास गर्नुभएको हो। शिलान्यास गर्दै अध्यक्ष आलेले जनजाति समुदायको उत्थानका लागि सक्दो सहयोग गर्न तत्पर रहेको बताउनु भएको छ। वालिङ नगरपालिकाको आर्थिक वर्ष 80-81 अन्तर्गत 3 लाख रुपियाँ बजेट विनियोजन गरी उक्त भवन बनाउने काम सुरुवात गरिएको निर्माण समितिका अध्यक्ष कुन्तमाया राणाले बताउनु भएको छ। साथै जनश्रमदान सहित 10 लाखको लागतमा सम्पन्न गरिने भवन 2 कोठे रहेको बताइएको छ। इजिप्टका प्रधानमन्त्री मोस्ताफा मदबोलीले इजिप्टले 80% भन्दा बढी मानवीय सहायता गाजामा पुर्याउन योगदान गरेको बताउनु भएको छ। माडबोलीले महानिर्देशक क्यू जोङ युको नेतृत्वमा एफएओको भ्रमणमा आएको प्रतिनिधिमण्डलको भेटमा उक्त टिप्पणी गर्नुभएको हो। उनीहरूले कृषि तथा खाद्य सुरक्षामा थप सहयोगका बारेमा छलफल गरेको पनि बताइएको छ। इजिप्टका प्रधानमन्त्रीले इजिप्ट द्वन्द्व क्षेत्रको छिमेकी प्रभावित देशहरूमध्ये एक भएको बताउनुभयो। इजरायली घेराबन्दी र बमबारीले रहेको गाजा पट्टीका लागि अधिकांश सहायता प्रदान गर्ने बताउनुभयो। गाजाको स्वास्थ्य मन्त्रालयले पछिल्लो तथ्याङ्क अनुसार त्यस यता इजरायली बढ्दो आक्रमणमा 30,320 प्यालेस्टाइनीको मृत्यु भएको र 71,533 जना घाइते भएको बताएको छ। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा पाकिस्तान मुस्लिम लीग नवाज PMLN का उम्मेद्वार शहबाज शरीफ निर्वाचित हुनुभएको छ। नेसनल असेम्ब्लीमा भएको चुनावमा इमरान खानको पार्टी तेहरिक इन्साफ PTI को समर्थनमा उम्मेद्वार बन्नुभएका अमर अयुबलाई पराजित गर्दै शहबाज पाकिस्तानको 24औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। शहबाजले 201 मत प्राप्त गर्दा अयुबले 92 मत पाउनुभयो। शहबाज शरीफ दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको हो। यसअघि 2022मा उहाँ पहिलो पटक प्रधानमन्त्री बन्नुभएको थियो। शहबाज 3 पटक प्रधानमन्त्री भइसकेका नवाज शरीफका भाइ हुनुहुन्छ। गएको फेब्रुअरी 8मा भएको आम चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत पाउन सकेका छैनन्। जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी PTIले समर्थन गरेका स्वतन्त्र उम्मेद्वारहरूले चुनावमा सबैभन्दा धेरै सिट जितेका थिए। यसैबीच पाकिस्तानमा यही मार्च 9 तारिकमा राष्ट्रपतिको चुनाव हुँदैछ। राष्ट्रपतिका लागि गठबन्धन दलहरूले आसिफ जरदारी र PTIले महमुद खान अचकजाईलाई उम्मेद्वार बनाएको छ।
र नामिबियासँग अङ्क बाँड्दै नेदरल्यान्ड्स त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको समूह चरणको अन्तिम खेलमा हिजो वर्षाका कारण पूरा हुन नसकेपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। टस हारेर ब्याटिङ गरेको नामिबियाले 15 ओभरमा 4 विकेट गुमाएर 98 रन बनाउँदा पानी पर्न सुरु भएको थियो। त्यसपछि थप खेलाउन नसकेपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। नेदरल्यान्ड्स 4 खेलमा 5 अङ्कसहित फाइनलमा पुग्यो। अब नेदरल्यान्ड्सले फाइनल खेलमा भोलि नेपालको सामना गर्दैछ। नेपाल 4 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। नामिबियाले 4 खेलमा 3 अङ्क जोडेको छ। हवस् त यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा रहेका असहमतिका 4 बुँदाहरूमध्ये दुईवटा बुँदामा सहमति। संसदमा नयाँ सांसदहरूले मात्रै परिष्कृत कानून बनाउन नसक्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। वर्तमान सरकारले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। इजिप्टले 80% भन्दा बढी मानवीय सहायता गाजामा पुर्याउन योगदान गरेको इजिप्टका प्रधानमन्त्री मुस्ताफा मदबोलीको भनाई। र नामिबियासँग अङ्क बाँड्दै नेदरल्यान्ड्स फाइनलमा उपाधिका लागि भोलि नेपालसँग खेल्दै।